मेरो नाम आनन्द कुमार पासवान हो। मेरो उमेर चाहिँ अहिले 21 वर्षको भयो अनि मेरो घर चाहिँ इन्डिया समस्तीपुर हो। म यहाँ काठमाडौँ आएको 19 वर्ष जति भइसक्यो अहिले। अनि मैले यो चित्र कोर्न थालेको चाहिँ भर्खर 15-16 वर्ष जस्तो भयो। अनि मेरो कमाइ चाहिँ यहीँबाट हुन्छ, यो चित्र बेचेर अथवा मान्छेहरूले हेरेर दुई चार रुपियाँ सहयोग पनि गर्ने हुन्छ। अनि मेरो परिवारमा चाहिँ मेरो मम्मी अनि म छु, दाइ दिदी चाहिँ छुट्टै बस्नुहुन्छ। अनि यो चित्र चाहिँ मैले होइन यहाँ बनाएर देखाउँछु पनि, अनि मान्छेहरूले मन पराएर किन्छन् पनि। चित्रको मूल्य चाहिँ अब पहिला तोकेको थिएन, अहिले चाहिँ 240 रुपियाँभन्दा माथि जति दिए नि हुन्छ, मिनिमम चाहिँ 240 नै दिनुपर्ने हुन्छ। अनि सहयोग चाहिँ अब आफ्नो इच्छाले जति गर्दा नि हुन्छ। अनि मेरो हात खुट्टा चाहिँ मेरो जन्मिँदै यस्तो हो सानोदेखि नै। अनि जब म जन्मेपछि चाहिँ म 1-1.5 वर्षको भइसकेपछि चाहिँ अनि काठमाडौँमा आएको थिएँ। सुरुमा चाहिँ अब मलाई काठमाडौँमा ल्याउँदाखेरि मैले भनिहालेँ, म दुई डेढ वर्षको थिएँ, 1-1.5 वर्षको। त्यो बेला चाहिँ म रोडमा ल्याएर सुताइदिनु हुन्थ्यो, त्यो बेला चाहिँ त्यति दिमाग थिएन। जब समय बित्दै गयो रोडमा बसेपछि अनि 3-4 वर्षको भइसकेपछि चाहिँ अनि मैले यहाँ रोडमा सिन्काहरू फालिरहने हुन्थ्यो। अनि मैले त्यो टिपेर कोर्थेँ भुइँमै, दुईवटा हात जोडेर अनि भुइँमा कोर्ने गर्थेँ। अनि कोर्दाखेरि चाहिँ मलाई एकदमै मनपर्ने, कहिले आँखा बनाउने, कहिले होठ बनाउने, कहिले नाक बनाउने, त्यसरी गरेर चाहिँ मेरो अनि रुचि बढ्दै गएपछि चाहिँ अनि मैले कलम कापी किनेर अनि त्यसमा कोर्न थालेँ। कोरेपछि चाहिँ मैले अझै राम्रो बनाउँदै गएँ। अनि त्यसपछि चाहिँ एउटा बिचमा के भयो भने मान्छेहरूले मैले चित्र बनाउँदा चाहिँ झमक्क भिड लागेर हेर्ने हुन्थ्यो। अनि मलाई मान्छेले धेरै मन पराइदिनु हुन्थ्यो होइन, एकदमै राम्रो छ तिम्रो कला भन्दा। अनि मान्छेहरूले मन पराइदिँदा मलाई झन् राम्रो लाग्थ्यो। अनि मेरो एउटा त्यो दिनभरिको टाइम पास पनि हुन्थ्यो। अनि मैले बनाउने पनि अब मान्छेले किन्थ्यो पनि, त्यो बेला पनि किन्थ्यो। अनि त्यसो गर्दा चाहिँ पहिला चाहिँ मैले भुइँमा बनाएर चाहिँ सुरुवात गरेको थिएँ। अनि अहिले चाहिँ बनाउँदा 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 अहिले म बनाइ नै राखेको छु। यहाँनिर चाहिँ अब चित्र बनाइरहेको क्रममा चाहिँ के हुन्छ भने अब त्यति सजिलो हुँदैन होइन। मान्छेले हिँड्दाखेरि चाहिँ साइडमा रोडको छेउमा हेर्दाखेरि चाहिँ एउटा मान्छेले चित्र बनाइरहेको छ, एकदम मनपर्छ भनेर हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। तर कतिको गाह्रो हुन्छ भनेर मलाई मात्र थाहा छैन, किनभने यहाँ धुलो हुन्छ, पानी हुन्छ, घाम हुन्छ, सबै सहेर भए नि मैले अब गरिरहने हुन्छ। मान्छेहरूको अगाडि अब जति दुःख भए पनि मुस्कान दिइरहनु पर्ने हुन्छ। अनि तर भित्र चाहिँ आफूलाई फेस गर्नु परेको चाहिँ धेरै गाह्रो हुन्छ, किनकि कहिले पानी आइदिन्छ, कहिले चर्को घाममा बस्नुपर्ने हुन्छ, कहिले चाहिँ अब धुलोमा हावामा बस्नुपर्ने हुन्छ। त्यो चाहिँ मलाई धेरै नै गाह्रो हुन्छ होइन। तर मान्छेले चाहिँ तर पनि म के देखाउन चाहन्छु भने हाम्रो लाइफमा जति मुस्किल भए पनि अरूको अगाडि चाहिँ हामी सधैँ पनि ह्याप्पी नै हुनुपर्छ कि अरूलाई कहिले पनि म दुःखी छु, म यस्तो छु भन्दाखेरि नेगेटिभ चाहिँ उसमा असर गर्छ कि हामी जस्तो भए पनि हामीले पोजिटिभ हामीले बाँच्न पर्ने हुन्छ होइन। हामीले खुसी नै सबैलाई दिनुपर्ने हुन्छ। एटलिस्ट कसैलाई राम्रो गर्न सक्दैनौँ भने होइन, हामीले कसैलाई नराम्रो पनि गर्न हुँदैन। त्यो हुनाले चाहिँ म त्यही भन्न चाहन्छु कि आफू जस्तो छ आफ्नो सिचुएसन नदेखाएर होइन अरूलाई खुसी बाँड्नु भयो भने चाहिँ अरूलाई पनि राम्रो लाग्छ, आफूलाई पनि राम्रो फिल हुन्छ अरे कि, त्यस्तो चाहिँ मलाई लाग्छ। म जस्तो अब अपाङ्गहरू मान्छेहरू पनि अब कतिले आफ्नो कला देखाएर आफ्नो हुनर देखाएर चाहिँ गरिरहेको हुन्छ होइन। कतिपय अब हातखुट्टा भएको व्यक्तिले पनि अब यसरी नै हलेर हिँडेर हुन्छ होइन। अब कसैले पाकेट मार्ने, कसैले चोरी गर्ने, कसै चाहिँ कोही चाहिँ आफ्नो जिन्दगीदेखि निराश भएर मैले गर्न सक्दिनँ, मेरो यो छैन त्यो छैन। म भन्न चाहन्छु कि अब होइन, हामीले हाम्रो भित्र एउटा न एउटा प्रतिभा हुन्छ, एउटा न एउटा हामीले गर्न सक्ने जुन एउटा हाम्रो क्षमता हुन्छ भित्र होइन, त्यो हामीले निकाल्नु पर्ने हुन्छ। कतिपय मान्छेले अब मजबुरी पनि हुन्छ होइन, हातखुट्टा भएको मान्छे पनि नभएको पनि यसरी गर्ने। तर म भन्न चाहन्छु हाम्रो केही नभए पनि हामीले आफ्नो इच्छाभित्रकोले केही त्यस्तो बोरिङ अल्छीलाई हटाएर पर राखेर है हामी पनि केही गर्न सक्छौँ, पोजिटिभ हामीले थिङ्क गऱ्यो भने चाहिँ जुन गर्न सोचेको चिज चाहिँ हामीले जसरी भए नि गर्न सकिन्छ। लाइक मेरो अहिले हेर्नु इक्जाम्पल छु, मेरो हात खुट्टा छैन र पनि मैले पहिला त यत्तिकै बसिरहन्थेँ रोडमा होइन, र अहिले चाहिँ हेर्नु मैले ठानेँ होइन, यत्तिकै बस्नु माग्नुभन्दा त बरु आफ्नो कला देखाएँ। त्यसरी नै होइन एउटा न एउटा काम गरेर खानु भनेको धेरै ठुलो हुन्छ र यसरी हल्लेर हिँड्ने, त्यो यसरी यताउता गर्नुभन्दा राम्रो त आफ्नो एउटा सानोतिनो भए पनि काम भनेको सानो ठुलो हुँदैन कि, तर मिहिनेत गरेर खानुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।